काम किन गर्छौँ? काम हामी किन गर्छौँ? दुई छाक खानु र एक सरो लुगा लाउनु मात्र होइन साथी हो। काम त हाम्रो परिचय हो, हाम्रो स्वाभिमान हो, हाम्रो अस्तित्वको सबैभन्दा सुन्दर प्रमाण हो। हामी पसिना बेच्दैनौँ, हामी त आफ्नो सपना सिँचाइरहेका हुन्छौँ। हामी समयसँग लडिरहेका हुन्छौँ, भाग्यसँग होइन, आफ्नै मेहनतसँग भविष्य लेखिरहेका हुन्छौँ। बिहानको घामसँगै यात्रा सुरु हुन्छ, साँझको थकानसम्म पाइला रोकिँदैन, किनकि घरमा कसैको आशा हुन्छ, कसैको विश्वास हुन्छ, कसैको भविष्य हाम्रो हातमा बाँधिएको हुन्छ। आमा बुवाको अनुहारमा चिन्ताभन्दा मुस्कान धेरै देखोस् भनेर हामी काम गर्छौँ। सन्तानले अभाव होइन, अवसरको संसार देखोस् भनेर काम गर्छौँ। आफ्नो नामसँग इमान्दारी जोडियोस् भनेर काम गर्छौँ। कामले केवल पेट भराउँदैन, यसले चरित्र बनाउँछ। कामले केवल पैसा दिँदैन, यसले सम्मान कमाउँछ। कामले केवल घर बनाउँदैन, यसले परिवार जोड्छ, सम्बन्ध बलियो बनाउँछ र जीवनलाई अर्थ दिन्छ। साथी, हातका डामहरू लाजका होइनन्, ती त सङ्घर्षका पदक हुन्। निधारको पसिना कमजोरी होइन, त्यो त सफलताको पहिलो हस्ताक्षर हो। कहिलेकाहीँ थकानले शरीर गलाउँछ, असफलताले मन रुवाउँछ, तर आशाले फेरि उठ्न सिकाउँछ, किनकि कर्म गर्नेहरू कहिले सधैँ हार्दैनन्। याद राख, धनी हुनु ठुलो कुरा होइन, इमान्दार हुनु ठुलो कुरा हो। ठुलो घर हुनु उपलब्धि होइन, ठुलो मन हुनु उपलब्धि हो। र जीवनमा अन्तिम हिसाबमा मानिसको बाँकी रहने सम्पत्ति भनेकै उसको असल कर्म हो। त्यसैले कामलाई बोझ नसम्झ, यसलाई पूजा सम्झ। मेहनतलाई सजाय नठान, यसलाई सफलताको बाटो सम्झ। एक दिन यही पसिनाको गन्ध सफलताको सुगन्ध बन्नेछ। आजको सङ्घर्ष भोलिको प्रेरणा बन्नेछ र तिम्रो कर्मले तिम्रो नाम समयको पानामा लेख्नेछ। त्यसैले साथी, काम गरौँ, रोटीको लागि मात्र होइन, सम्मानका लागि, आफ्नो लागि मात्र होइन, आफ्ना मानिसहरूको लागि, आजको लागि मात्र होइन, आउँदो पुस्ताको उज्यालो भविष्यको लागि। किनकि अन्तत मानिस कति बाँचेको थियो भनेर होइन, उसले कस्तो कर्म गर्यो भनेर सम्झिन्छन् यो संसार। जय श्री राधे।